दर्शकवृन्द नमस्कार, राधे राधे। क्यामेराम्यान श्रद्धा नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल यहाँहरू समक्ष उपस्थित भइसकेको छु अध्यात्म दर्शन नामक युट्युब च्यानल मार्फत। दर्शकवृन्द, यहाँहरूले हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ। आज यहाँहरू समक्ष म मासिक राशिफल लिएर उपस्थित भएको छु। 2081 सालको असार महिनाको मासिक राशिफल यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। यो असार महिना यहाँहरूको राशिले के कस्तो बताएको छ त्यो यहाँहरू समक्ष अग्रिम जानकारी गराउन चाहन्छु। मेष राशि चु चे चो ला ली लु ले लो अ बाट जसको नाम हुन्छ उहाँहरूको मेष राशि हुन्छ। मेष राशि हुने महानुभावहरूको यो असार महिना कस्तो छ त भन्नुहुन्छ भने यो महिनामा नयाँ ठाउँमा रमाइला यात्राहरू हुने योग बनेको छ मेष राशिको। त्यस्तै गरी आफन्त र साथीभाइबाट विशेष सहयोग तथा हौसला प्राप्त हुने देखिन्छ। नयाँ र शुभ कार्यको योजना बन्ने योग पनि बनेको छ। सृजनात्मक क्षमतालाई प्रस्फुटन गर्न सक्ने योग पनि बनिरहेको छ। मन लोभ्याउने पहिरनले अरूको नजर आफूमाथि पर्ने देखिन्छ, तर वैदेशिक कार्य कमजोर रहने देखिएको छ। नयाँ झैझगडा र मुद्दा मामिलाबाट टाढिनु नै जाति हुने देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 6 र शुभ रङ निलो हो। मेषपछि वृष राशि इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृष राशि हुन्छ। वृष राशि हुने महानुभावहरूको यो 2081 सालको असार महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने वृष राशिका लागि यो महिनामा समग्रमा सकारात्मक महिना रहेको देखिन्छ। यो महिना चाहिँ वृष राशिको लागि सकारात्मक रहेको देखिन्छ। कृषि क्षेत्रमा महत्त्वपूर्ण कामको थालनी हुने देखिएको छ। शुभ कार्यको चर्चा चल्ने योग पनि बनेको छ। शुभ समाचार सुन्न पाइने योग पनि बनेको छ। सेयर बजारबाट पनि राम्रै सफलता प्राप्त हुने देखिन्छ। राज्य स्तरबाट लोभ लाग्दा अवसरहरू प्राप्त हुने योग बनिरहेको छ। प्रणय सम्बन्धको लागि समय पनि अत्यन्त अनुकूल रहेको छ, तर स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा केही समस्या आउने देखिएको छ। सजग रहनुहोला, सतर्क रहनुहोला। यो महिनाको लागि शुभ अङ्क 9 र शुभ रङ हरियो हो। वृषपछि मिथुन राशि का की कु ग ङ छ के को हा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मिथुन राशि हुन्छ। मिथुन राशि हुने महानुभावहरूको यो 2081 सालको असार महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने असार महिनामा मिथुन राशिका लागि नयाँ नयाँ काम गरी समाजको ध्यान आफूतिर आकर्षित गर्न सकिने योग बनिरहेको छ। सामाजिक पद प्रतिष्ठा प्राप्त हुने देखिन्छ। मन लोभ्याउने पहिरनले अरूको नजर आफूमाथि पर्ने देखिएको छ। अनि मिथुन राशिका व्यक्तिहरूको लगनशीलतालाई भित्रभित्रै मन पराइने अवस्था पनि सृजना हुने देखिन्छ। घर जग्गाबाट लाभ हुने योग बनेको छ। यो महिनाको लागि मिथुन राशिको लागि शुभ अङ्क 7 र शुभ रङ गुलाबी हो। मिथुन पछि कर्कट राशि हि who हे हो डा डी do day dough यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कर्कट राशि हुन्छ। कर्कट राशि हुने महानुभावहरूको यो महिनामा सामाजिक कार्य गर्दा मान प्रतिष्ठा कायम राख्न गोपनीयतामा ध्यान पुर्याउनु पर्ने देखिन्छ। आफ्नो कार्यक्षेत्रमा झिना मसिना व्यवधान आइलाग्ने र मानसिक चिन्ता बढ्न सक्ने देखिन्छ। स्वास्थ्यप्रति सजगता अपनाउनु बुद्धिमानी हुने देखिन्छ। 18 गतेबाट नयाँ जिम्मेवारी र नयाँ कामको योजना बन्ने देखिन्छ। राजनैतिक कार्यमा ख्याति कमाउने योग पनि बनिरहेको छ। यो महिनाको लागि शुभ अङ्क 8 र शुभ रङ सेतो हो। कर्कट पछि सिंह राशि मा मी मु मे मो टा टी टु टे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको सिंह राशि हुन्छ। सिंह राशि हुने महानुभावहरूको यो 2081 सालको असार महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने सिंह राशिको लागि यो असार महिना साथीभाइबाट विशेष सहयोग जुट्ने देखिन्छ। प्रेम सम्बन्धमा मधुरता छाउने देखिएको छ। काम देखाएर अरूको मन लोभ्याउन सकिने देखिन्छ। असार महिनामा सद्विचारले अभिप्रेरित हुनेहरूलाई बिस्तारै लाभ हुने देखिन्छ। राजनैतिक र सामाजिक कामबाट सफलता पाइने देखिन्छ। युक्ति र बुद्धिको प्रयोगले समस्या सुल्झाउन सकिने देखिन्छ। बाहिरी खानपान, समय र स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने देखिएको छ। यो महिनाको लागि शुभ अङ्क 5 र शुभ रङ रातो हो। सिंहपछि कन्या राशि। टो पा पी पु स ण ठ पे पो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कन्या राशि हुन्छ। कन्या राशि हुने महानुभावहरूको यो 2081 सालको असार महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने कन्या राशिको लागि यो असार महिना ठिक समयमा सही निर्णय लिन सकिने खालको देखिन्छ। सामाजिक कार्यमा विशेष अभिरुचि रहने देखिएको छ। प्रेमका कोपिलाहरू फक्रिएर जाने देखिन्छ। सेयर कारोबारबाट फाइदा हुनुका साथै छोटो र रमाइलो भेटघाट पनि हुने देखिन्छ। पढाइ लेखाइमा राम्रो नतिजाका साथै सफलताको सिँढीहरू चढ्न सकिने योग पनि बनिरहेको छ, तर अनावश्यक हिन्डुल नगरेकै जाति हुने देखिन्छ। साथै स्वास्थ्यप्रति सजग रहनुपर्ने देखिएको छ। यो महिनाको लागि शुभ अङ्क 2 र शुभ रङ सेतो हो। कन्यापछि तुला राशि। रा री रु रे रो ता ती तु ते यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको तुला राशि हुन्छ। तुला राशि हुने महानुभावहरूको यो असार महिना राजनैतिक, सामाजिक तथा न्यायिक क्षेत्रमा संलग्न व्यक्तित्वहरूले राम्रै सफलता प्राप्त गर्ने देखिएको छ। कृषि व्यवसायबाट राम्रो प्रतिफल पाउने देखिन्छ। अचल सम्पत्ति हात पर्न सक्ने योग पनि बनेको छ। 23 गतेबाट राम्रो गर्दा गर्दै पनि अपजस आइलाग्न सक्ने देखिएको छ। सजग रहनुहोला, सतर्क रहनुहोला, तर अनावश्यक हिन्डुल नगरेकै जाति हुने देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 6 र शुभ रङ खैरो हो। तुलापछि वृश्चिक राशि। तो ना नि नु ने नो या यी यु यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने महानुभावहरूको यो 2081 सालको असार महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने वृश्चिक राशिको लागि यो असार महिना मिश्रित फल दिने देखिन्छ। शुभ फल पनि अशुभ फल पनि यस्तो देखिएको छ। यात्राबाट हानि हुने देखिन्छ। यात्रा गर्ने क्रममा सजग रहनुपर्ने देखिएको छ। अनावश्यक घुमफिर नगरेकै जाति हुने देखिन्छ। महिनाको मध्यमा तार्किक क्षमता एवं बोलीको प्रभावले स्वरोजगार भइने देखिन्छ। रमाइलो यात्रा गर्ने अवसर पनि प्राप्त हुने देखिन्छ। 16 गतेबाट नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ने देखिएको छ। व्यापार व्यवसायबाट पनि लाभ हुने देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 5 र शुभ रङ खैरो हो। वृश्चिक पछि धनु राशि। धनु राशि कसको हुन्छ भन्नुहुन्छ भने ये यो भा भी भू धा फ ढ भे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको धनु राशि हुन्छ। धनु राशि हुने महानुभावहरूको यो असार महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने धनु राशिका जातकका लागि यो असार महिना क्षमता प्रदर्शन गर्ने क्रममा पदोन्नतिको ढोका खोलिने खालको देखिएको छ। अभिभावकको सुझावले उचाइमा पुर्याउन सहयोग गर्ने देखिन्छ, तर स्वास्थ्य भने राम्रो हुने देखिन्न, अत स्वास्थ्यप्रति सजग रहनुपर्ने देखिएको छ। 23 गतेबाट जिद्दीपनाले गर्दा काम बिग्रने योग पनि बनिरहेको छ। त्यस्तै गरी शरीर भारी र मन अस्थिर रहने सङ्केत पनि देखिएको छ। प्रेमी र प्रेमिकाका बीच खिन्नता बढ्ने देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 9 र शुभ रङ सेतो हो। धनुपछि मकर राशि। भो जा जी जु जे जो ख खि खु खे खो गा घी यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मकर राशि हुन्छ। मकर राशि हुने महानुभावहरूको यो असार महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने मकर राशिका जातकका लागि यो महिनाको सुरुका दिनमा माङ्गलिक कार्यमा उपस्थित भइने देखिन्छ।
त्यस्तै गरी विशिष्ट व्यक्तिको भेटघाटले मन अत्यन्त प्रसन्न हुने योग पनि बनिरहेको छ। परदेशमा रहेका आफन्तसँग प्रविधि मार्फत भेटघाट हुने योग पनि बनेको छ। महिनाको मध्यमा स्वास्थ्य प्रतिकूल हुने देखिन्छ। आर्थिक पक्ष कमजोर हुने देखिएको छ मकर राशिको। त्यस्तै गरी बोलीको विपरीत अर्थ लाग्ने योग पनि बनिरहेको छ। बाटो काट्दा वा यात्रा गर्दा पनि सचेत रहनुपर्ने देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 7 र शुभ रङ निलो हो। मकर पछि कुम्भ राशि। गु गे गो सा सी सु से सो दा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने महानुभावहरूको यो असार महिनामा काम गर्दा आकस्मिक समस्या आइलागे पनि समस्याको हल समेत निस्कने देखिन्छ। साथीभाइबाट विशेष सहयोग जुट्ने देखिएको छ। साथीको सहयोग र हौसला प्राप्त हुने देखिन्छ। कुनै कारणवश रोकिएको कामले पनि गति लिने देखिएको छ। महिनाको उत्तरार्धबाट योजना कार्यान्वयनमा ढिलाइ गर्नाले आफै पछि परिने देखिन्छ। कार्यमा अवरोधका साथै स्वास्थ्य प्रतिकूल रहने देखिएको छ। यो महिनाको लागि शुभ अङ्क 7 र शुभ रङ पहेँलो हो। कुम्भपछि मीन राशि। दि दु थ झ य दे दो चा ची यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मीन राशि हुन्छ। मीन राशि हुने महानुभावहरूको यो 2081 सालको असार महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने मीन राशिको लागि यो असार महिनामा परिणाममुखी कार्य सम्पन्न गर्न ढिलाइ हुने देखिन्छ। अनावश्यक धन खर्च हुने योग पनि बनेको छ। स्वास्थ्यमा समस्या आउने देखिन्छ। त्यस्तै गरी महिनाको उत्तरार्धबाट कार्यक्षेत्र वा समाजमा कुरा काट्नेको सङ्ख्या बढे पनि दाजुभाइ र साथीले राम्रो सहयोग गर्ने देखिन्छ। लाभदायक भेटघाट र हौसला प्राप्त हुने योग पनि बनिरहेको छ मीन राशिको। त्यस्तै गरी यो महिनाको लागि शुभ अङ्क 8 र शुभ रङ हरियो हो। दर्शकवृन्द, यसरी यहाँहरू समक्ष असार महिनाको मासिक राशिफल राखे। यहाँहरूको मासिक राशिफलले जे जस्तो बताए पनि यहाँहरूको यो असार महिना शुभ रहोस्, मङ्गलमय रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र दर्शकवृन्द, यहाँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि पनि यहाँहरू समक्ष हार्दिक आग्रह गर्दछु। र प्राविधिक मित्र श्रद्धा नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।